हेलो नमस्ते साथीहरू, welcome to new tech support Nepali YouTube channel. तपाईलाई यो नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा नोटिफिकेसन राख्नुहोला ताकि तपाईले हरेक भिडियोको जानकारी चाहिँ सबभन्दा पहिले पाउनुहुनेछ। र साथीहरू, आज चाहिँ म तपाईलाई टिकटकको ट्रेन्डिङ एडिटिङ भिडियो चाहिँ सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईले सजिलैसँग एडिटिङ गर्न सक्नुहुन्छ। यो एडिटिङको लागि खासमा तपाईलाई एउटा एडिटिङ एप्सको खाँचो हुन्छ, जुन चाहिँ तपाईले प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले प्ले स्टोरमा गएर काइन मास्टर भन्ने एप्स चाहिँ डाउनलोड गर्नुहोला, जुन र म त्यसको लिङ्क चाहिँ तपाईलाई डिस्क्रिप्सनमा छोडिदिएको हुन्छु, तपाईले पक्कै पनि डिस्क्रिप्सन चेक गर्नुहोला। र साथीहरू, पक्कै पनि तपाईले कुनै पनि मेरो भिडियोहरू हेर्दा, एडिटिङ भिडियो अथवा कुनै पनि भिडियो हेर्दा पक्कै पनि तपाईले पुरा भिडियोलाई फुल स्किप नगरिकन हेरिदिनु होला एकचोटि। र तपाईले केही बुझ्नु भएन भने फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोला, पक्कै पनि एकचोटिमै बुझ्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र त्यसपछि पनि तपाईले बुझ्नु भएन भने पक्कै पनि तपाईले भिडियोको डिस्क्रिप्सनमा रहेको फेसबुक पेज र ग्रुपको लिङ्क राखेको छ, त्यहाँबाट तपाईले जोइन गरेर मलाई पर्सनली म्यासेज गरेर तपाईले आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिले तपाईले भिडियोलाई चाहिँ फुल हेर्न चाहिँ कोसिस गर्नुहोला, जसले गर्दा तपाईले एकचोटिमै भिडियो बनाउन सक्नुहुनेछ। र मैले आज चाहिँ तपाईलाई सिकाउन गइरहेको एउटा यस्तो एडिटिङ छ, जुन चाहिँ तपाईले पक्कै पनि एकचोटि ट्राई गर्नुभयो भने तपाईले सजिलैसँग बनाउन सक्नुहुनेछ। यो एडिटिङको लागि तपाईले केही स्टेप्स फलो गरेर बनाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर मैले चाहिँ तपाईहरुले सजिलैसँग बनाउन सक्नुहुन्छ भनेर मैले त्यो सबै स्टेपलाई एकै ठाउँमा कभर गरेर तपाईलाई एकदमै 2-3 स्टेपमै तपाईलाई यो भिडियो एडिटिङ तपाईलाई सिकाउन गइरहेको छु। र साथीहरू, म तपाईलाई एउटा भिडियो देखाउन गइरहेको छु, जुन भिडियो चाहिँ हामीले तपाईलाई यस्तो टाइपको एडिटिङ गर्दा यस्तो टाइपको स्टेपहरू तपाईले बनाउनु पर्ने हुन्छ र त्यसपछि हामीले बल्ल एडिटिङ गर्नेछौँ। र भिडियो चाहिँ यहाँ हेर्नुहोला, मैले यहाँनिर अब रिसिभमा पाइसकेको छु। भिडियो चाहिँ हेर्नुहोला, यस्तो खालको तपाईले यहाँनिर केही एक्टिङ गर्नुपर्ने हुन्छ र त्यसपछि बल्ल हामीले इफेक्ट राखेर हामीले यसलाई हेर्नुहोला, यहाँ मैले केही इफेक्ट राखेको छैन। र यसपछि हामीले काइन मास्टरमा जानुपर्ने हुन्छ र त्यहाँबाट हामीले एडिटिङ गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँले काइन मास्टर ओपन गर्नुहोला। काइन मास्टर तपाईँले ओपन गरिसकेपछि हेर्नुहोला, तपाईँले यस्तो खालको तपाईँको देख्न सक्नुहुन्छ। र यसमा तपाईँले टिकटकको लागि यहाँ हेर्नुहोला, प्लसमा क्लिक गर्नुहोला र टिकटकको लागि तपाईँले यो बिचमा रहेको रेसियो छान्नुहोला, जुन चाहिँ तपाईँले टिकटकको लागि एकदमै बेस्ट रेसियो हो र 9:16 मा तपाईँले क्लिक गर्नुहोला। यति भइसकेपछि साथीहरू, तपाईँले अब केही स्टेप फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै सजिलो छ है साथीहरू। तपाईँले पक्कै पनि ध्यान दिएर हेर्नुहोला। र तपाईँको पनि कुनै टिकटकको साथीहरू हुनुहुन्छ अथवा टिकटकको एडिटिङ सिक्न चाहनुहुन्छ भने उहाँलाई पक्कै पनि यो च्यानल चाहिँ उहाँलाई सजेस्ट गर्नुहोला। उहाँहरू पनि पक्कै जोडेर हाम्रो फ्यामिली अझै ठुलो हुनेछ। र यसको लागि तपाईँले अब म भिडियो एडिटिङ सिकाउन गइरहेको छु र तपाईँले मिडियामा जानुहोला र तपाईँले कुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ तपाईँले यहाँ हेर्नुहोला। जस्तै मेरो यहाँ मेसेन्जरमा एउटा भिडियो छ र म यो भिडियोलाई छाने र यहाँनिर हेर्नुहोला, कुनै पनि एडिटिङ छैन है साथीहरू, अहिले यस्तो कुनै मैले एडिटिङ राखेकै छैन। र यहाँनिर तपाईँले केही साउन्ड सुन्न सक्नुहुन्छ, मैले त्यही भएर यसलाई म्युट गरेको छु। र यो साउन्ड चाहिँ तपाईँले कुन साउन्ड हो भन्ने म तपाईँलाई त्यहाँनिर भिडियोको थम्बनेलमा तपाईँले पढ्न सक्नुहुन्छ र त्यो साउन्ड अनुसार तपाईँले मैले दिएको क्लिप तपाईँले युज गर्नुभयो भने पक्कै पनि त्यही साउन्डमा भिडियो आउनेछ। र साथीहरू, तपाईँले यस्तो टाइपको एक्टिङ गरिसकेपछि अब यहाँ हेर्नुहोला, मैले तपाईँलाई एउटा ग्रिन स्क्रिनको इफेक्टको तपाईँले एउटा लिङ्क दिएको हुन्छु भिडियो डिस्क्रिप्सनमा, तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोला र त्यसलाई डाउनलोड गरिसकेपछि तपाईँले यहाँनिर लेयरमा गएर मिडियामा जानुहोला र त्यो डाउनलोड भएकोलाई ल्याउनुहोला। जस्तो हेर्नुहोला, यहाँ डाउनलोडमा मेरो छ, यहाँ हेर्नुहोला डाउनलोडमा छ मेरो यो ग्रिन स्क्रिन र यसलाई म ओके गर्न चाहन्छु। र यसपछि मेरो यो आइसकेको छ र यसलाई हामीले ग्रिन स्क्रिनमा क्लिक गरेर यहाँ बिचको अप्सनमा क्लिक गरेर यसलाई फुलमा राखिदिनु पर्ने हुन्छ र यसलाई ओके गरिदिनु पर्ने हुन्छ। साथीहरू, अहिले हेर्नुहोला ग्रिन स्क्रिन छ, यसलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले अगाडिदेखि नै मेरो भिडियो हेर्दै आउनुभएको छ भने पक्कै पनि तपाईँले जान्नुहुनेछ। र यो ग्रिन स्क्रिनमा हामीले क्लिक गरिसकेपछि यहाँ तल सार्नुहोला र क्रोमा कीलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ। साथीहरू, क्रोमा की इनेबल गरिसकेपछि अब यसलाई हामीले ओके गरिदिनु पर्ने हुन्छ, टिक मार्क गरिदिनु पर्ने हुन्छ। र फाइनली अब हाम्रो भिडियो हेर्नुहोला, यदि तपाईँले कुनै पनि यो साउन्डमै तपाईँले एडिटिङ गर्नुभएको छ भने पनि ठिक छ, हामीले साउन्ड हटाउनु मिल्छ, छैन भने त्यो पनि एकदमै बेटर छ। र हामीले आफ्नो फर्स्ट भिडियोमा रहेको साउन्डलाई चाहिँ हामीले पुरै घटाइदिनु पर्ने हुन्छ। यति क्लिक गरिसकेपछि यहाँ साउन्डमा क्लिक गर्नु र यसलाई चाहिँ 0% बनाइदिनु होला ताकि तपाईँको भिडियोमा भएको कुनै पनि साउन्ड नआओस् है। अब यसपछि साथीहरू यहाँ हेर्नु होला, प्ले गरेर म तपाईँलाई देखाउँछु। प्ले गर्दाखेरि अब हेर्नु होला, अब हाम्रो चाहिँ भिडियोमा इफेक्ट हेर्नु होला, तपाईँले पक्कै पनि यो इफेक्टहरू चाहिँ हाम्रो एड भइसकेको छ। र यो साउन्ड तपाईँले यहाँ मैले बजाएको छैन साउन्ड, तर तपाईँको यति गरिसकेपछि तपाईँको साउन्ड चाहिँ पक्कै पनि भिडियोमा आउँछ, जुन साउन्ड चाहिँ यो भिडियोको लागि सुट छ। यति भइसकेपछि साथीहरू तपाईँले अब केही गर्नु पर्दैन। यसपछि तपाईँले सिधै यहाँनिर सेयर बटनमा क्लिक गरेर तपाईँले यहाँनिर एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो चाहिँ फाइनली आफ्नो फोनमा गएर एक्सपोर्ट भएर बस्छ र तपाईँले त्यहाँबाट सिधै आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। र साथीहरू कुनै पनि तपाईँलाई टिकटकको भिडियो जान्नु छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँले यदि नयाँ हुनुहुन्छ भने केही तपाईँलाई सिक्नु जिज्ञासा छ, जान्नु मन छ भने पक्कै पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ कमेन्ट बक्समा, ताकि मैले तपाईँलाई त्यो टपिक मार्फत चाहिँ भिडियो बनाउनेछु। र साथीहरू म अन्तिममा चाहिँ एउटा सानो जानकारी तपाईँलाई दिन चाहन्छु। तपाईँहरूले धेरैजनाले चाहिँ एडिटिङकै अथवा तपाईँले मोबाइलबाट एडिटिङ गर्ने कुरामा धेरै टपिक्सहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। म तपाईँहरूको कमेन्ट चाहिँ बिर्सेको छैन। म पक्कै पनि भोलिको दिनमा चाहिँ तपाईँलाई एउटा भिडियो एडिटिङ ट्युटोरियल लिएर आउनेछु, जुन चाहिँ अलिकति लामो भयो भने तपाईँले पक्कै पनि पुरा हेर्नुहोला। तपाईँले त्यति हेरिसकेपछि पक्कै पनि तपाईँले आफ्नो फोनबाट जस्तो सुकै पनि भिडियो एडिटिङ चाहिँ सजिलैसँग गर्न सक्नुहुनेछ, जुन चाहिँ हाम्रो डेली लाइफमा युज हुनेछ। त्यसको लागि पक्कै पनि प्रतीक्षा गर्नुहोला। म भोलि एकदमै सबै कुरा समेटेर एउटा एडिटिङ ट्युटोरियल पक्कै पनि बनाउनेछु। र साथीहरू तपाईँको साथीभाइहरूलाई पनि यहाँ यो युट्युब च्यानलमा जोडाउनु होला, ताकि हाम्रो फ्यामिली अझै ठुलो हुनेछ, उहाँहरूले पनि पक्कै पनि ज्ञान पाउनुहुनेछ यो युट्युब च्यानलबाट। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै सधैँ साथ र माया दिँदै गर्नुहोला। हस् त अहिलेलाई बाई।